लेखौ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्गा तरेर चल्नु छ पहिला, नथाका हे अहिले बदल्नु छ परिवेश। ओ बन्ने छोरा तमराको बनेर, चिच्याई धक्कामा धक्का छोडेर, उठ्ने छ देश, उदाउने छौँ।
6 बज्यो र म चाहिँ हिँडेँ अब घन्टी बजाउन, I mean vote हाल्न। गयो है, आउनु चाँडै ल। Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ इलेक्सन डे हो अनि म चाहिँ भोट हाल्नको लागि निस्किसकेको छु। भर्खर 6 बज्दैछ, 7 बजीदेखि सुरु हो। 5:45मा जानुपर्ने थियो। म चाहिँ प्रतिनिधि पनि बसेको छु राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको, अनि त्यही भएर अलि चाँडै जानुपर्छ। 5:45 बजे बोलाएको थियो, 6 यहीँ बजिसक्यो। अब पुगिहाल्छु म 10 मिनटमा रफ्तारमा घन्टी बजाउनको लागि। जय घन्टी भन्दै। अब क्यामेराहरू मोबाइलहरू भित्र लान त पाउँदैन, बाहिरसम्म देखाउँछु अनि माहौल के कस्तो छ। उज्यालो नि भइसकेको छैन क्या राम्ररी, अलिअलि हो कि हो कि जस्तो उज्यालो हुन सुरु भए जस्तो भएको छ। 7 बजीदेखि त भोटिङ हुनै सुरु हुन्छ। हाम्रो घरको 4 भोट चाहिँ ढुक्कले दायाँ बायाँ नसोची घन्टीलाई नै हो। पुरानोलाई धेरै दिइसकियो चान्स होइन, अब नयाँलाई हेरौँ न 5 वर्ष केही न केही त पक्कै पनि होला पुरानोबाट हुन नसकेको। बाटो यहाँसम्म अलिकति ठिक छ, यहाँबाट खतम छ बाटो। यस्तै बाटो हेरेर भए पनि यो पुरानाहरूलाई भोट दिनु हुँदैन भन्ने मेरो कुरा हो होइन। ठिक छ, यत्तिको यो त्यहाँ जाने बाटो यत्तिको बिगारेको, यत्तिको नराम्रो भएको पनि ठिक छ। एउटा थाहा हुन्छ नि त पुरानोले के गर्यो भनेर। के गर्यो भन्दा यो बाटो बिगार्यो, यो त अझ ग्राभेल थपेको, थप्दा पनि त यस्तो छ, कस्तो थियो पहिला झन्। यस्तो गडाङ गुडुङ ड्याङ डुङ ठोक्किँदै जानुपर्छ। यस्तो त छ बाटो। अनि त जित्नुपर्छ अब की बार बालेन सरकार। यो भिडियो अपलोड इलेक्सनको भोलिपल्ट हुन्छ होला, अथवा भ्यायो भने इलेक्सनको बेलुका, बेलुका त नभ्याइएला, भ्याएसम्म बेलुका, नत्र भोलिपल्ट अपलोड हुन्छ। त्यति बेलासम्म एक दुई ठाउँको त मतगणना सकिएर रिजल्ट पनि आइसकेको हुन्छ होला। कम्तीमा नि 151, स्वर्णिम वाग्लेले भनेको जति 151 सिट आउनुपर्छ घन्टीको। अहिले पनि नबुझे कहिले बुझ्ने हो जनताहरूले नि। अझै पुरानो पार्टी यान त्यान भनेर बसेर त देशलाई आफूले जति सक्छ त्यति पछाडि घचेल्नु ढकेल्नु मात्र हो, विकासलाई रोक लगाउनु मात्र हो। अझै पनि पुरानो पार्टी यान त्यान, मेरो काङ्ग्रेस, मेरो माओवादी, मेरो एमाले भन्दै तारा सूर्य रुखमा भोट हाल्नेहरू त के, अब धेरै नभनौँ होइन। म अबको 5 मिनटमा पुग्छु होला भोट हाल्ने ठाउँ। ऐट भिडियोहरू ग्याप भइरहेछ, म गाउँ आएर बसिरहेको थिएँ इलेक्सनको लागि भनेर, अनि कतै गएको छैन। चितवनबाट फर्केको भिडियो नि हाल्न पाएको थिइनँ, योभन्दा पछाडि आउँछ त्यो भिडियो चाहिँ, चितवनबाट काठमाडौँ फर्केको। चितवनमा नि घन्टी बजाउनुपर्छ, दुईवटा सिट त कन्फर्म छ, तिनटै सिट ल्याउने उद्देश्य हो चितवनबाट। अनि झापा 5बाट त ढुक्कै भइहाल्यो, बालेन्द्र शाह अब की बार बालेन सरकार। यस्तो बाटो छ यार, ठ्याक्क यहीँबाट माथि चढ्नुपर्छ। अब भोट हाल्ने ठाउँ पुग्यो अनि त फुत्तै कहाँनिर राख्ने होला त। यस्तो छ के बाटो है, भोट हाल्न जाने बाटो यस्तो छ। गाडीहरू त गुड्नै नदिने भनेको छ अझ आज। अब बुढाबुढी मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होला। राइट, भोट केमा घन्टीमा, अब की बार बालेन सरकार। कता यता हो र किधर, कताबाट? यहाँबाट?
ए पार्किङ त खतरा छ त, यहीँ चिप्लिन्छ त। झ्याप्पै तानिसकेँ। ओहो खतरा छ त। ल भोट हाल्ने ठाउँ आइपुग्यो गाइज है त। उहाँ तलबाट त्यहीँ हो हाम्रो भोट हाल्ने ठाउँ चाहिँ। हेलमेटहरू कहाँ छोड्ने हो, बाहिर छोड्नु पर्ला। हेलमेट मोबाइलहरू लान दिँदैन भित्र। हैट हैट, let's go है त। हेलमेट एकछिन ल्याएको फेरि फिर्ता लैदिउँला।
त्यहाँबाट मोबाइल सोबाइल ल्याऊ मलाई।
ल
मैले लिनु त होला, अर्को छ होइन?
हो नि।
अहिले बाबा आइसमा बाबाले दिउँला त्यो फोन।
ल मैले यहाँ बन्द गरिदिएँ यो। भोट चाहिँ घन्टीमै है त, राष्ट्रिय स्वतन्त्र पार्टी। आइयो ल मजाले हालेर आऊ।
के 1002 खस्यो, 1002 खस्यो। बन्द थाल्छ होला
आज रातिबाटै गर्छ नि।
काठमाडौँ जिल्ला काठमाडौँ 24 गतेभन्दा अगाडि रिजल्ट आउनु पर्यो। त्यहाँभन्दा अगाडि फेरि आफू भान्जा
67 हुन्छ कि दुई चाङ लाग्यो फ्याट फ्याट हुँदैन। दिनुपर्छ भने
4 मिनट बाँकी है।
होइन तर घरको स्थिति सरलाई पनि प्रभाव पर्छ भन्ने हिसाबले नि गर्छ नि मान्छेले।
ल 1000को आँकडा पुरा।
ए 3 मिनट।
ए ठ्याक्कै ल।
तपाईँहरूको अब 5 बज्यो होइन, ठ्याक्कै 5 बज्यो। अब हाम्रो बन्द हुन्छ है। यो चाहिँ अब तपाईँहरूको
8
81 82 83 84
93 81 छैन म्याम यता आउनु। ल यो बन्द गरी है त। सिल नम्बर कति छ भन्नुहोस् त?
93
93 89। यस प्रत्यक्षको लागि 37 93 89 सिल नम्बर रहेको छ है। यो मेल यो चाहिँ अब सिलमा जाँदैछ। सहमत छैन त?
एकदम।
ल यो बन्द गरियो, तपाईँहरूले सिल नम्बर एकदम ख्याल गर्नु है।
बन्द गर्ने है।
उहाँ यो ओपन गर्दाखेरि यो सिल नम्बर हुन्छ हुँदैन होइन।
ल ताली
ल
मोबाइल नभएले ताली पड्काउनु।
घरै लिएर जाउँ
ल।
अब यहाँसम्म मात्रै हो, फेरि बाहिर होइन।
सिल प्याक भएपछि हाल्नु अर्को कागज। ल ल त्यस्तो बोल्नु हुँदैन अहिले।
योभन्दा अगाडि 28 अर्ब थियो, यो 32 अर्ब।
32 भयो, अब 40 हुन्छ मेमा अर्कोचोटि हुन्छ। यस्तै ठाउँ पऱ्यो त सहज हुन्थ्यो। अब हामी यहाँ
आजको हाम्रो कामको फल चाहिँ यति बेला सम्पन्न भएको छ है। तपाईँहरूको अब सबैजनाको रुवाबटमा मैले यो मुचुल्काहरू तयार बनाइसकेको छु। अब यसको तपाईँहरूले फोटो खिच्नुहुन्छ भने म दिन्छु।
हजुर।
अब अहिले सुन्नु है, अनुसूची 24 यहाँ यो 24
अमर कहाँ गए? रबिन पनि थियो ल तिमी गर त।
अनि 26 सौरभ सञ्जय हुनुहुन्छ।
रुपियाँ खर्च गरिदिनु, रुपियाँ गरिदिनु। जनताले उठ भन्नु पर्यो, म उठेर विकास
ल अर्को पेजमा यहाँ पनि छ।
उता कति खर्च देउरा?
उता 899।
ल अन्तिममा म हेर्छु फेरि। तपाईँले त्यो रातो।
यो समाएर उ अन्त म एक लट सु गरेर आइहाल्छु ल। एकचोटि सुने चिया त फेरि एक बेला।
हामी जाँदा हुन्छ सर अब।
हुन्छ, अब जाँदा हुन्छ।
जाँदा हुन्छ।
हजुर।
फाइनल प्याकिङ अब सक्यो, गाडी स्टार्ट गरेर रेडी। कुनमा लान्छ? त्यसमा लाने भयो होइन? ल गइयो।
पहिला हाम्रो चाँडो झोला ल्यायो त, अनि हाम्रो मिलाएर जाऊ जाऊ तिमी। यहाँ यो पनि यहाँ तलसम्म हुन्छ, तलसम्म। यहाँ तलबाट नि हामी झरेर उता जान्छौँ, कुमारी जान्छौँ। त्यो पनि दिनु न। खाली हो। है, देऊ देऊ, झोला चाहिँ तिमी खाली हाल्छौ।
हेलमेट ल्याएको छैन होइन? मास्क थियो, ए, छ कि छैन? छ छ। ल गाइस, हाम्रो ककनी 3 यो कालिका बुथको मतदान एकदम सक्सेसफुल्ली सकिएको छ, एउटा केही उ नभइकन। हजुर, हेल्प गर्नु पर्यो। अब चाहिँ गाडी जाँदैछ, लोड हुँदैछ, हामी गाडीलाई बिदाई गरेर घर जान्छौँ। भिडियो यहीँ इन्ड गरिदिन्छु। ल जय घन्टी। हे ल बाई बाई। गयो हाम्रो मत सेनाको स्कटिङमा। ल जय घन्टी। अब जाने हामी धुलो खाँदै।